विलाप 3 अध्याय 56 पद। तपाईले मेरो बिन्ती सुन्नुभयो, छुटकाराको निम्ति मेरो पुकारप्रति आफ्नो कान बन्द नगर्नुहोस्। कुनै पनि मानिसलाई मानसिक चिन्ता वा तनावले कमजोर बनाइदिन्छ। हृदयलाई चोट पुर्याउने या पीडा दिने खालका विषयहरू कतिपय समय अवस्थामा एक अर्कोसँग बाँड्न या साझा गर्न नसकिने हुन्छन् अनि आफूले सहेको र पाएको दर्द पीडा अर्कोले बुझ्न नसक्ने भएको कारण अरू कसैलाई त्यो भन्न पनि नसकिने अवस्था हुन सक्छ। मानिसलाई हेरेर झट्ट विश्वास गर्न नसकिने अवस्था पनि नहुन सक्छ। तर परमेश्वरमा विश्वास गर्नेहरूले आफ्ना सबै पीडा दर्दलाई बिना सङ्कोच परमेश्वरलाई भन्न वा बाँड्न सक्छन् र प्रार्थनाद्वारा उहाँलाई सुम्पन सकिन्छ अनि शान्ति पाउन सकिन्छ। आफ्ना कमी कमजोरीहरू, गल्तीहरू अनि भए गरेका पापहरू, डर, भय, शङ्का जस्ता इत्यादि कुराहरूलाई स्वतन्त्र भएर खुला हृदयद्वारा परमेश्वरलाई सुम्पन सकिन्छ। डढेर पोलिरहेको अवस्थाको हृदयलाई प्रार्थनाद्वारा हिउँमा भएको जस्तै चिसो वा ठन्डा अवस्थामा परिवर्तन या बदलाव हुन सक्छ। पानी भरिएको भाँडो जस्तै गरी दर्दले पीडाले भरिएको हृदयलाई प्रार्थनाद्वारा पूर्ण रूपमा पखालेर अनि बगाएर फाल्न सकिन्छ। निभेको बत्ती र टुटेको बस्ती जस्तै भएको अवस्थालाई बाहिर निकालेर नफालिकन त्यसलाई फेरि पुनर्स्थापित गर्न सक्ने परमेश्वरमा हामीहरूका सम्पूर्ण चिन्ता फिक्रीहरूलाई सुम्पन सकिन्छ। यस संसारले हामीहरूलाई तुच्छ वा केही पनि होइन झैँ सम्झे तापनि, हामीहरूलाई कुनै मूल्य मान्यता नदिए तापनि हामीहरूलाई देख्नुहुने, बुझ्नुहुने दयालु अनि अति प्रेमिलो र असल परमेश्वरको द्वार अथवा ढोका हामीहरूको निम्ति सधैँभरि खुला नै रहनेछ। कुनै पनि समय हामीहरूको रोदन या पीडा र क्रन्दन अथवा रुवाई र चित्कारलाई हाम्रो परमेश्वरले सुन्नुहुनेछ र ती सबैको जवाफ पनि दिनुहुनेछ। परमेश्वरले हामीहरूलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।